हो दर्शकबिन, मादेजीले कान्छीलाई उठाइरहेका हुन्छन्। कान्छी उठ न उठ, यस्तो घाममा टन्टलापुर घाम लागिरहेको छ, यस्तो घाममा सुत्नु हुँदैन र बिरामी मान्छे धेरै सुत्नु पनि हुँदैन, झन् साह्रो बिरामी होइन्छ र त्यही माथि सुत्दा सुत्दा ढाड पनि दुख्छ भनेर मादेजीले उठ न उठ कान्छी भनिरहेकै बेला उता सागर र कान्छीको छोरीले देखिरहेका हुन्छन् र त्यतिकैमा सागरले एक्कासी मादेजी भनेर कराउँछन्। त्यति कराउने बित्तिकै मादेजी पनि तर्सिएर सागरतिर हेरिरहेका हुन्छन् र त्यतिकैमा यता कान्छीको छेउमा आइसकिसकेपछि सागरले भनिरहेका हुन्छन्, मादेजी यस्तो बिरामीलाई किन किचकिच गर्नुहुन्छ, झन् बिरामीलाई झन्झट भइरहेको बेलामा झन् साह्रो तपाईँले किचकिच गर्ने, यस्तो अवस्थामा किचकिच नगर्नुहोस् भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा मादेजीले भनिरहेका हुन्छन्, होइन मैले त म बिरामी भएदेखि पहिलो मेरो कमाइ कान्छीलाई सुनाइदिउँ र खुसी साटौँ भनेर मैले कान्छीलाई उठाउन खोजेको मात्रै हो, खासै मैले त्यस्तो कुनै नराम्रो त गरेको छुइनँ नि भनेर मादेजीले भनिरहेका हुन्छन्। त्यतिकैमा जति जे गर्नु छ पछि कान्छी निको भइसकिसकेपछि कुरा गर्नुहोस्, त्यो पैसा तपाईँले नै राख्नुहोस् भनेर भनिरहेकै बेला मादेजी भने ठिकै छ, अब मैले त्यति पनि भन्न पाउँदिनँ भने म जान्छु भनेर त्यहाँबाट मादेजी उठेर हिँड्छन् र सागरले भनिरहेका हुन्छन्, मैले आखिर खासै नराम्रो त कुरा गरेको थिइनँ, किन एक्कासी रिसाएर उठेर हिँड्नुभयो भनेर सागरले भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीको छोरीले पनि भनिरहेका हुन्छन्, होइन त्यो अङ्कल किन एक्कासी रिसाएर हिँड्नु भएको भनेर। त्यही त उहाँ कामले थाकेर आउनुभएको होला छोरी, त्यही भएर रिस उठेको होला उहाँलाई पनि भनेर सागरले भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीलाई उठ उठ कान्छी भनेर उठाएर सागरले समाइरहेका हुन्छन्। र उता कान्छालाई मन पराउने दुईजना केटी सिमरान र निसु, निसु भनेको कान्छालाई धेरै मन पराउने मन पराउँछिन्, कान्छालाई धेरै मन पराउँछिन्। म कान्छालाई जसरी भए पनि म बिहे गर्छु, मैले सहर छोडेर आएको छु, कान्छाको माया पाइनँ भने म जे पनि गर्न सक्छु, कान्छालाई जसरी पनि कान्छासँग म बिहे गर्छु भनेर निसु ए सिमरान तिमीले कान्छालाई बोलाएर ल्याऊ भनिरहेका हुन्छन्। त्यतिकैमा सिमरानले भनिरहेकी हुन्छन्, होइन तिमी यतिखेर पढ्ने समयमा तिमी उता सहरमा गएर राम्रोसँग पढ्नु छैन, यतिखेर तिम्रो उमेर पनि भएको छैन बिहे गर्ने उमेर, जेसुकै होस् म बिहे गरेरै छोड्छु, आखिर मेरो बुवा आमा पनि विदेशमा हुनुहुन्छ, उहाँहरू मसँग धेरै कुरा गर्ने समय पनि हुँदैन, म एक्लै हुन्छु, मलाई निराश लाग्छ, म जसरी भए पनि कान्छासँग बिहे गरेरै छोड्छु भनेर निसुले भनिरहेकी हुन्छन्। त्यतिकैमा निसुले भन्छन्, बरु सिमरान तिमी गएर कान्छालाई बोलाएर लिएर आउन, पहिला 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 त कान्छा बाख्रा चराउन आउँथ्यो, आजभोलि त आउँदैन, खै देखेको पनि छैन भनेर कुरा गरिरहेका हुन्छन् दुईजना। त्यतिकैमा कान्छालाई बोलाउन पठाउँछिन् निसुले र उता सिमरान घरमा पुग्छिन् कान्छाको घरमा। कान्छाको घरमा भने धमाधम नाङ्लो बुन्नमा बिजी भइरहेका हुन्छन् कान्छाको दाजु भाउजू अनि कान्छाको आमा। त्यतिकैमा कान्छा पनि त्यहीँ पढिरहेका हुन्छन् र कान्छाको आमा र दाजुले भनिरहेका हुन्छन्, उता भित्र गएर पढ न कान्छा, तिमीलाई डिस्टर्ब हुन्छ यहाँ बाहिर भनेर भनिरहेकै बेला कान्छाले भनिरहेका हुन्छन्, होइन आमा दाजु म त यहीँ पढ्छु, भित्र बसेर पढ्यो भने झपझप निन्द्रा आउँछ, यहाँ बस्छु भने निन्द्रा लाग्दैन भनेर भनिरहेकै बेला उताबाट सिमरान घरमा आइपुग्छिन्। घरमा आइपुगिसकेपछि नमस्कार भनेर सबैजनालाई नमस्कार गर्छिन् र नमस्कार नमस्कार, होइन तिमी कहाँबाट आज हाम्रो घरमा आइपुग्यौ भनेर कान्छीको आमाले भनिरहेकी हुन्छिन्। सिमरान तिमी किन आज हाम्रो घरमा कसरी आयौ भनेर भनिरहेकी हुन्छिन्। त्यतिकैमा सिमरानले भनिरहेकी हुन्छिन्, हाम्रो बारीमा धेरै घाँस छ, त्यही भएर तपाईँहरूको बाख्रा लगेर चराइदिउँ कि भनेर नि त्यही भनेर आएको भनेर सिमरानले भनिरहेकी हुन्छन्। त्यतिकैमा बरु त्यो तिमीहरूको घाँस भने हामीलाई किन्न देऊ न भनिरहेका हुन्छन् कान्छाको आमा र दाजुले भने। तर सिमरानले भनिरहेकी हुन्छन्, होइन हामी बेच्दैनौँ, बरु त्यहीँ बाख्रा लगेर चराइदिन्छु, पछि बाख्रा अघाएपछि कान्छालाई पठाइदिनुहोस् न भनेर भनिरहेकी हुन्छन्। ल हस् न त्यसो भने लिएर जाऊ न त जाऊ भनेर कान्छाको दाजुले भने दिइरहेकी हुन्छन्। तर कान्छीको आमाले भने दिन मानिरहेकी हुँदिनन्। त्यतिकैमा कान्छाको दाजुले भनिरहेका हुन्छन्, दिई पठाउनु सामान दिई पठाउनु, कहीँ लग्ने होइन, त्यही चराउन त लग्ने हो भनिरहेकै बेला कान्छीको आमाले पनि भनिरहेकी हुन्छन्, हुन्छ लैजाऊ लैजाऊ भनेर भन्छन्। त्यतिकैमा सिमरानले बाख्राहरू लिएर जान्छन् र उता सागरले भने कान्छीलाई खाजा बनाएर गिलो गिलो माम बनाएर कान्छीलाई खुवाउँछन्। खुवाइसकिसकेपछि बुढासँगै बुढाको हात समाएर आँगनमा डुल्नुपर्छ है, यताउति हिँड्नुपर्छ भनेर सागरले हिँडाइरहेका हुन्छन् र उता महादेजीले भने देखिरहेका हुन्छन्। र त्यतिकैमा उता सहरबाट भने फोन आउँछ, सागरले फोन रिसिभ गर्दैन। त्यतिकैमा कान्छीले भनिरहेकी हुन्छन्, बुढा फोन उठाउनुहोस् न, किन नउठाउनु भएको, कसको फोन आएको भनिरहेकी हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, उता सहरबाट घर मालिकको फोन आयो भनेर कुरा गरिरहेका हुन्छन्। पैसा अहिले पठाइदिनु भनेर फोन गरेको गरेकै छ, अहिलेको अहिले मैले कहाँबाट पठाउनु, भोलि पर्सि म आफै आउँछु र आफै कुरा गर्छु भनेर सागरले भनिरहेका हुन्छन्। र त्यतिकैमा उता कान्छी र सागर भने सुत्न लागिरहेका हुन्छन् र सुत्न लाग्दा लाग्दै उता घरबाट च्याउने मान्छेहरू हुन्छन्। किन च्याइराखेको छ होला र सागर र कान्छीलाई किन सुतेको ठाउँमा पनि किन च्याउन आवश्यक थियो होला? च्याउने मान्छे पक्कै मादे नै होला त, किन यसरी च्याइराखेको छ त